नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारत र अंगोला बीच आज कृषि, परम्परागत औषधि र संस्कृति लगायत विभिन्न क्षेत्रहरूमा धेरै सम्झौताहरू आदान प्रदान भएका छन्। गोवाको विचोलिमस्थित श्री लेराई जात्रा मन्दिरमा आज भएको भागदौड़मा 6 जनाको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सूचना अनि प्रसारण मन्त्री डाक्टर एल मुरुगनले देशभरि चलिरहेको कम्युनिटी रेडियोको कार्यहरूको प्रशंसा गर्नुभएको छ। बंगलादेशको इस्लामिक संगठन हिजाफत ए इस्लामका हजारौं कार्यकर्ताहरूले महिला मामिला सुधार आयोग खारेज गर्ने लगायत चार बुँदे मांगहरू लिएर ढाकाको सुहरावर्दी उद्यानमा र्याली निकालेका थिए। अनि मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म उत्तर पश्चिम भारतका धेरै भागहरूमा मेघ गर्जन, चट्याङ, असिना र तेज हावासहित वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। भारत र अंगोला बीच आज कृषि, परम्परागत औषधि र संस्कृति लगायत विभिन्न क्षेत्रहरूमा धेरै सम्झौताहरू आदान प्रदान भएका छन्। नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदी र अंगोलाका राष्ट्रपति जोआओ म्यानुएल गोन्काल्भेस लोरेन्को बीच प्रतिनिधिमण्डल स्तरीय वार्तापछि सम्झौताहरू आदान प्रदान भएको हो। आफ्नो संयुक्त प्रेस विज्ञप्तिमा प्रधानमन्त्री मोदीले भन्नुभयो, भारत आतंकवादीहरू र तिनीहरूलाई समर्थन गर्नेहरू विरूद्ध दृढ़ र निर्णायक कार्यवाही गर्न प्रतिबद्ध छ। उहाँले सीमापार आतंकवाद विरूद्धको भारतको लड़ाईमा अंगोलालाई दिएको समर्थनको लागि धन्यवाद दिनुभयो। श्री मोदीले भन्नुभयो, भारत र अंगोला आतंकवाद मानवताको लागि सबैभन्दा ठूलो खतरा हो भन्ने कुरामा सहमत छन्। प्रधानमन्त्रीले अंगोलाको सेनाको आधुनिकीकरणका लागि 200 मिलियन डलरको डिफेन्स लाइन अफ क्रेडिट स्वीकृत भएको घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, भारत अंगोलाको सशस्त्र सेनाको तालिममा सहयोग गर्न पाउँदा खुशी हुनेछ। श्री मोदीले भारत र अंगोला यस वर्ष आफ्नो कूटनीतिक सम्बन्धको 40औं वार्षिकोत्सव मनाइरहेका भए तापनि भारत र अंगोला बीचको सम्बन्ध पुरानो रहेको बताउनुभयो। उहाँले अफ्रिकन युनियनको अध्यक्षताको लागि अंगोलालाई शुभकामना दिनुभयो। श्री मोदीले भारतको जी-20 अध्यक्षताको समयमा अफ्रिकन युनियनलाई जी-20मा स्थायी सदस्यता प्रदान गर्न भारतको लागि गर्वको कुरो भएको बताउनुभयो। प्रधानमन्त्रीले भारत र अफ्रिकन युनियन प्रगतिमा साझेदार र ग्लोबल साउथमा स्तम्भ रहेको बताउनुभयो।
यह एक ऐतिहासिक पल है। 38 वर्षों के बाद अंगोला के राष्ट्रपति की भारत यात्रा हो रही है। उनकी इस यात्रा से न केवल भारत अंगोला संबंधों को नई दिशा और गति मिल रही है, बल्कि भारत और अफ्रीका साझेदारी को भी बल मिल रहा है। इस वर्ष भारत और अंगोला अपने राजनयिक संबंधों की 40वीं वर्षगांठ मना रहे हैं, लेकिन हमारे संबंध उससे भी बहुत पुराने हैं।
अंगोलाका राष्ट्रपति हिजोदेखि भारतको 3 दिने भ्रमणमा हुनुहुन्छ। उहाँसँगै धेरै मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र मीडिया सम्मिलित उच्च स्तरीय प्रतिनिधिमण्डल पनि आएका छन्। राष्ट्रपति लोरेन्कोलाई आज बिहान राष्ट्रिय राजधानीमा रहेको राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री मोदीले अंगोलाका राष्ट्रपतिलाई स्वागत गर्नुभएको थियो। पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति लोरेन्कोले 38 वर्षमा पहिलो पल्ट भएको यो राजकीय भ्रमण अंगोलाका लागि महत्वपूर्ण क्षण भएको बताउनुभयो। गोवाको विचोलिमस्थित श्री लेराई जात्रा मन्दिरमा आज भएको भागदौड़मा 6 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। शताब्दीौं पुरानो परम्पराको हिस्सा बन्न हजारौं भक्तजनहरू मन्दिरमा भेला हुँदा बिहान यो घटना भएको हो। परम्परा अनुसार धोड जलिरहेको कोइलामाथि भक्तजनहरू खाली खुट्टा हिँड्ने गर्छन्। घाइतेहरूको विचोलिम स्वास्थ्य केन्द्र, मापुसा जिल्ला अस्पताल र गोवा मेडिकल कलेजमा उपचार भइरहेको छ। मुख्यमन्त्री डाक्टर प्रमोद सावन्त मापुसा जिल्ला अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभयो। राज्य सरकारले कार्यवाही शुरू गरेको छ। सबै आवश्यक चिकित्सा व्यवस्था पनि गरिएको छ र सरकारले प्रत्येक बिरामीको अवस्थाको निगरानी गरिरहेको छ।
गोवा के शिरगांव देवी लैराई मेले में मची भगदड़ में 6 लोगों की मौत हो गई, 5 की हालत गंभीर है और 80 से ज्यादा लोग घायल हो गए। घायलों का बिचोलिम स्वास्थ्य केंद्र, मापुसा जिला अस्पताल और गोवा मेडिकल अस्पताल में इलाज चल रहा है। यह घटना शनिवार तड़के उस समय घटी जब हजारों की संख्या में श्रद्धालु मंदिर में सदियों पुरानी नंगे पैर अंगारों पर चलने की रस्म को देखने और उसमें भाग लेने के लिए एकत्र हुए। मुख्यमंत्री डॉक्टर प्रमोद सावंत ने मापुसा जिला अस्पताल का दौरा किया और घायलों से मुलाकात की। सूत्रों ने बताया है कि मृतकों में से 4 थिविम और 2 बिचोलिम के हैं। पणजी से आकाशवाणी के लिए महेश चोपड़े।
राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले गोवाको शिरगाउँमा भागदौड़को घटनामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसरी नै प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सन्देशमा स्थानीय प्रशासनले प्रभावित मानिसहरूलाई सहयोग गरिरहेको बताउनुभयो। सूचना अनि प्रसारण मन्त्री डाक्टर एल मुरुगनले देशभरि चलिरहेको कम्युनिटी रेडियोको कार्यहरूको प्रशंसा गर्नुभएको छ। उहाँले भन्नुभयो, सबै कम्युनिटी रेडियो केही उद्देश्य राखेर कार्य गरिरहेको छ अनि हाम्रो परम्परालाई जोड़ दिइरहेको छ। आज वेब्समा कम्युनिटी रेडियो सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन उहाँले गर्दै हुनुहुन्थ्यो। सूचना अनि प्रसारण सचिव संजय जाजू पनि उद्घाटन सत्रमा उपस्थित हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, रेडियोले समुदायप्रति समर्पण र प्रतिबद्धतालाई दर्शाउँदछ। श्री मुरुगनले 10औं राष्ट्रिय कम्युनिटी रेडियो पुरस्कार पनि प्रदान गर्नुभयो। आज बिहान तामिलनाडुको नागापट्टिमका 19 जना जालहारीहरूमाथि श्रीलंकाली समुद्री डाकुहरूले आक्रमण गरेको आरोप छ। यो घटना त्यस समय घटेको हो जब अकराईपेटीका जालहारीहरू कोडिकराई नजिकै माछा मारिरहेका थिए। उनीहरूले डाकुहरूले जबरजस्ती माछा, जाल र अन्य उपकरणहरू खोसेको बताएका छन्। आक्रमणमा घाइते भएका जालहारीहरूलाई नागापट्टिमको अस्पतालमा भर्ना गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। बंगलादेशको इस्लामिक संगठन हिफाजत ए इस्लामका हजारौं कार्यकर्ता महिलाहरूले मामिला सुधार आयोग खारेज गर्ने लगायत चार बुँदे मागहरू लिएर ढाकाको सुहरावर्दी उद्यानमा र्याली निकालेका थिए। र्यालीमा बोल्दै हिफाजत ए इस्लाम केन्द्रीय समितिका सदस्य महबूब बिन हुसैनले पवित्र कुरान विरूद्ध जाने कुनै पनि गतिविधि रोक्न आफूहरू अन्तिम त्याग गर्न तयार रहेको र यो र्याली त्यसको प्रमाण भएको बताउनुभयो। उहाँले महिला मामिला सुधार आयोगका सिफारिशहरू तुरन्तै सरकारले रद्द गर्ने माग गर्नुभएको छ। अप्रेलको शुरूमा महिला मामिला सुधार आयोगले बंगलादेशको अन्तरिम सरकारलाई विवाह, सम्बन्ध विच्छेद, उत्तराधिकार र पालन पोषणको मामिलामा सबै धर्मका महिलाहरूलाई समान अधिकार सुनिश्चित गर्न एक समान पारिवारिक कानून लागू गरेर अध्यादेश जारी गर्न सिफारिश गरेको थियो। आयोगले प्रत्यक्ष निर्वाचन मार्फत महिलाको प्रतिनिधित्व बढ़ाउन सिफारिश गरेको छ। यसले संसदीय सीटहरूको संख्या 600 पुर्याउन र तीमध्ये 300 महिलाका लागि आरक्षित गर्न पनि सिफारिश गरेको छ। रक्षा राज्यमन्त्री संजय सेठले 9 मईमा मस्को विजय दिवस परेडमा भारतको प्रतिनिधित्व गर्नेछन्। रक्षा मन्त्रालयले रक्षा मन्त्री राजनाथ सिंहको सट्टा श्री सेठले रूसको भ्रमण गर्ने बताएको छ। यसअघि विदेश मन्त्रालयका सूत्रहरूले रूसले प्रधानमन्त्री नरेन्द्र मोदीलाई समारोहमा भाग लिन निम्तो दिएको बताएका थिए। यद्यपि रूसलाई पहिले नै जानकारी गराइएको थियो कि भारतको प्रतिनिधित्व रक्षा मन्त्रीले गर्नेछन्। आज भाजपाले कंग्रेसमाथि कड़ा आक्रमण गर्दै राष्ट्रिय सुरक्षा कमजोर बनाएको र पाकिस्तानको पक्षमा बोलेको आरोप लगाएको छ। नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टी प्रवक्ता सम्बित पात्राले हालै सम्पन्न कंग्रेस कार्य समितिको बैठकको नतिजामाथि प्रहार गर्दै भन्नुभयो कि विपक्षी दलको मनोवृत्ति भारतको भन्दा पाकिस्तानको हितसँग बढ़ी मिल्दोजुल्दो छ। उहाँले कंग्रेसमाथि पाकिस्तानको विचारलाई निरन्तर समर्थन गरिरहेको आरोप पनि लगाएका छन्। मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म उत्तर पश्चिम भारतका धेरै भागहरूमा मेघ गर्जन, चट्याङ, असिना र तेज हावासहित वर्षा हुने पूर्वानुमान गरेको छ। मंगलबारसम्म पूर्वी र मध्य भारतमा यस्तै मौसम अवस्था रहने सम्भावना धेरै छ। मौसम विभागका अनुसार उत्तर प्रदेश, पंजाब, हरियाणा र चण्डीगढ़मा असिना पर्ने र तेज हावा चल्ने सम्भावना रहेको छ। राजस्थानका केही स्थानहरूमा आँधी आउने सम्भावना पनि रहेको छ। यसैबीच दिल्लीका केही क्षेत्रहरूमा आज हल्का वर्षा भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। भारत र अंगोला बीच आज कृषि, परम्परागत औषधि र संस्कृति लगायत विभिन्न क्षेत्रहरूमा धेरै सम्झौताहरू आदान प्रदान भएका छन्। गोवाको बिचोलिम स्थित श्री लेराई जात्रामा भएको भागदौड़मा 6 जनाको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सूचना अनि प्रसारण मन्त्री डाक्टर एल मुरुगनले देशभरि चलिरहेको कम्युनिटी रेडियोको कार्यहरूको प्रशंसा गर्नुभएको छ। बंगलादेशको इस्लामिक संगठन हिफाजत ए इस्लामका हजारौं कार्यकर्ताहरूले महिला मामिला सुधार आयोग खारेज गर्ने लगायत चार बुँदे मांगहरू लिएर ढाकाको सुहरावर्दी उद्यानमा र्याली निकालेका थिए। अनि मौसम विभागले आगामी 4देखि 5 दिनसम्म उत्तर पश्चिम भारतका धेरै भागहरूमा मेघगर्जन, असिना र तेज हावासहित वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।